फास्ट्र्याकको विषयमा चाहिँ केही कुराहरू राख्न गइरहेको छु। हाम्रो यो फास्ट्र्याक अहिले देशभरि नै एकदम ठुलो इस्युको रूपमा चाहिँ अगाडि आइरहेको छ। फास्ट्र्याकको विषयमा चाहिँ केही कुराहरू राख्न गइरहेको छु। हाम्रो यो फास्ट्र्याक अहिले देशभरि नै एकदम ठुलो इस्युको रूपमा चाहिँ अगाडि आइरहेको छ। सुरुमा फास्ट्र्याक आयो, सबैलाई अलिकति रमाइलो लाग्यो जस्तो लाग्यो, तर यो फास्ट्र्याकले चाहिँ नि स्थानीय बासिन्दाहरूलाई चाहिँ कस्तो असर पर्छ भन्ने कुरा चाहिँ हाम्रो स्थानीय बासिन्दाहरूलाई केही जानकारी नै नदिकन चाहिँ यो फास्ट्र्याकहरू ल्याइयो। तर फास्ट्र्याक ल्याइएपछि चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ पछि अब के कति लिन्छ, के कति लिन्छ र त्यसको मुआवजा चाहिँ कसरी निर्धारण गरिन्छ, त्यसको कुनै जानकारी नदिकन चाहिँ यो फास्ट्र्याक 81 ल्याइयो। र ल्याइएपछि चाहिँ पछि फास्ट्र्याकको काम कुराहरू अगाडि बढाउँदै जाँदाखेरि चाहिँ मुआवजा चाहिँ 1.5 लाखको हिसाबमा दिने भन्ने चाहिँ कुरा भयो। जुन चाहिँ हाम्रो यतातिर चाहिँ 10 वर्ष अगाडि नै 4-5 आनाको लाखमा त पुगिसकेको अवस्थामा चाहिँ सरकारले चाहिँ 1.5 लाखको हिसाबमा चाहिँ मुआवजा तोकेर चाहिँ काम कार्यहरू अगाडि बढाउनु भएको छ। तर चाहिँ यहाँ के भइरहेछ भने 1.5 लाख दिने भनिसकेपछि चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति विरोधको आवाज आएको छ। यो 1.5 लाख भनेको चाहिँ एकदम नेपालको सन्दर्भमा चाहिँ 1.5 लाख भनेको चाहिँ यो बुङमतीको सन्दर्भमा पनि 1.5 लाख मुआवजा भनेको एकदम न्यून भनेर चाहिँ जनताहरूलाई चाहिँ अलिकति चित्त नबुझेको अवस्था छ। तर चित्त नबुझेको अवस्था बावजुद पनि सरकारले चाहिँ यो फास्ट्र्याकको कार्यहरू चाहिँ अगाडि बढाउँदै लगेको अवस्था छ। यो फास्ट्र्याक चाहिँ विगत 10 वर्ष अगाडिदेखि चाहिँ यो विरोधको कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाउँदै गइरहेको छ। तर अहिले पनि त्यो कार्यक्रमहरू हुँदै गइरहेको छ। तर पनि यो सरकारले चाहिँ हाम्रो कुराहरूलाई चाहिँ व्यवस्था गरेर चाहिँ अहिले पनि एउटा निरङ्कुश तरिकाले चाहिँ यो फास्ट्र्याकको कामहरू अगाडि बढाइरहेको छ। हामीले विभिन्न ठाउँमा चाहिँ ज्ञापन पत्र पनि बुझाएँ। पहिला पहिला चाहिँ यो हाम्रो जनसरोकार समितिले चाहिँ प्रधानमन्त्रीसम्म पनि यो ज्ञापन पत्र बुझाउँदाखेरि पनि प्रधानमन्त्री ईश्वर पोखरेल जस्ता एउटा त निकायमा बसिरहेको व्यक्तिहरूले पनि हाम्रो चाहिँ यो कुरालाई चाहिँ व्यवस्था गरियो। जुन कुरा चाहिँ हाम्रो यो हामीले के पनि भनेको छैन कि यो फास्ट्र्याक भनेको चाहिँ हामीले EIA report जुन छ बनाइएको छ, EIA रिपोर्टको अनुसार चाहिँ गरिदिनुपर्छ त तपाईँहरूले। हामीले एउटा EIA report भनेको यो वातावरणीय मूल्याङ्कनको प्रभाव हो। यसमा चाहिँ के भनिएको हुन्छ भन्दाखेरि यो फास्ट्र्याक बनाउनु छ भने चाहिँ यो जनताहरूलाई असर नपर्ने गरी तपाईँहरूले चाहिँ यो फास्ट्र्याकको निर्माण गर्नुपर्छ भनेर चाहिँ EIA report सरकारले नै बनाएको अवस्था छ। तर सरकारले बनाएको EIA रिपोर्टलाई चाहिँ सरकारले नै व्यवस्था गरेर चाहिँ यो फास्ट्र्याकहरू अगाडि लगेको देखिन्छ। यो फास्ट्र्याक चाहिँ EIA रिपोर्टमा प्रष्टसँग भनेको छ कि यो बागमती पारीबाट लगिएको खण्डमा चाहिँ यसले चाहिँ जनप्रभावमा चाहिँ न्यून असर पार्छ भनेर चाहिँ EIA रिपोर्टमा चाहिँ खुलस्त लेखिएको छ। तर पनि EIA रिपोर्टको विरुद्धमा गएर चाहिँ यो जनताको चाहिँ उसो जनतालाई नै सर्वहारा बनाउने तरिकाले चाहिँ हाम्रो यो बागमती पारीबाट चाहिँ यो फास्ट्र्याक अगाडि बढाइयो र यसमा पनि त न्यून तरिका न्यून मुआवजा दिएर चाहिँ हामी जनताहरूलाई चाहिँ अब एकदम शोषण गरिएको अवस्था छ। हामीले यो विगत 10 वर्ष अगाडिदेखि यो त विरोधको आवाजहरू उठाउँदै गए, कति कति विरोधका आवाजहरू चाहिँ सुस्ताउँदै गएको पनि हामीले पाएको छौँ। तर पनि हाम्रो यो आन्दोलन अहिलेसम्म पनि जारी नै छ। हामीले बारम्बार भनेको छौँ कि सरकारले यो फास्ट्र्याकलाई चाहिँ राष्ट्रिय गौरव भनिएको छ। हो, म पनि मान्छु यो फास्ट्र्याकलाई राष्ट्रिय गौरव मान्छु। यो फास्ट्र्याकलाई चाहिँ राष्ट्रिय आर्थिकलाई चाहिँ अलिकति माथि उठाउँछ होला। तर हाम्रो यहाँ विभिन्न सांस्कृतिक स्थलहरू पनि परेका छन्, गुठीका जग्गाहरू परेका छन्। यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो मच्छिन्द्रनाथ जुन मच्छिन्द्रनाथको जात्रा चाहिँ नि राष्ट्रिय गौरव भन्दा कुनै कम छैन। यो अन्तर्राष्ट्रियसम्म पनि हाम्रो यो मच्छिन्द्रनाथको जात्रा चाहिँ प्रचलित छ। तर पनि उहाँले चाहिँ एउटा राष्ट्रिय गौरव चाहिँ लाद्नको लागि चाहिँ अर्को अन्तर्राष्ट्रिय गौरव मानिने जुन मच्छिन्द्रनाथको जात्रा छ त्यसलाई प्रभाव पार्ने गरी उहाँहरूले चाहिँ यो फास्ट्यागको काम अगाडि बढाइएको छ। एउटा फास्ट्यागले अर्को एउटा राष्ट्रिय गौरवले अर्को राष्ट्रिय गौरवलाई चाहिँ हस्तक्षेप गर्नुहुन्छ कि हुन्न, म यो सरकारलाई चाहिँ सोध्न चाहन्छु। अर्को हाम्रो यहाँ के भइरहेछ भने चाहिँ यो फास्ट्याग चाहिँ अहिले चाहिँ पहिला चाहिँ हाम्रो 50 मिटर भनेर भनिएको छ, अहिले आएर चाहिँ 50 मिटरले नपुग्ने अवस्था भइरहेछ। यहाँ कतिपय मान्छेहरूलाई चाहिँ थाहा पनि छैन। अहिले 50 मिटरको चाहिँ उहाँहरूले मुआवजा लिइसक्नु भएको छ। अहिले फेरि पनि यहाँ दायाँ बायाँ चाहिँ 15-15 मिटरको हिसाबले बढाउने भन्ने कुरो पनि अगाडि आइएको छ। तर यो चाहिँ धेरै मान्छेहरू यसप्रति चाहिँ अनभिज्ञ छन्। त्यही भएर चाहिँ यो अहिले तपाईँहरू सबैजना चुप नलगाइदिनु होला, यसमा चाहिँ कुरा उठाउन आवश्यक छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो यो फास्ट्यागमा चाहिँ हामीले यो अब त कुरोमा चाहिँ यो फास्ट्यागको जम्मा चाहिँ कुल लागत चाहिँ हाम्रो सरकारले चाहिँ 60 अर्ब तोकेको छ। 60 अर्ब तोक्दाखेरि पनि हाम्रो यो मुआवजा चाहिँ 1.5 लाखै तोकेको छ। अहिले 60 अर्बबाट 2 खर्ब पुगिसक्यो। 2 खर्ब पुग्दाखेरि पनि सरकारले चाहिँ जनतालाई चाहिँ कुनै चाहिँ हेरिएको अवस्था छैन। तर यसमा चाहिँ के भन्दा 2 अर्ब पुग्दाखेरि पनि हाम्रो जनतालाई नभइकन चाहिँ खालि ठेकेदार र सेनाप्रति चाहिँ त यो मुखी देखिन्छ। यसले गर्दा हामी प्रश्न देखिन्छौँ कि यसमा चाहिँ भ्रष्टाचार तीव्र रूपमा चाहिँ भइरहेको छ भनेर चाहिँ हामी जानकारी हामी चाहिँ विश्वस्त छौँ। त्यही भएर यसमा चाहिँ 2 खर्ब पुग्दाखेरि पनि हामी जनताहरूलाई चाहिँ सम्बोधन नगर्नु भनेको चाहिँ एकदमै यसभित्र चाहिँ अनियमितता भएको हामीले चाहिँ मान्न सक्छौँ। यसमा चाहिँ अब हामी यो फास्ट्याग अहिले चाहिँ त हामी फास्ट्याग सरोकार समिति भनेर चाहिँ हामी अहिले लागिरहेको छौँ। अब यो कार्यक्रम चाहिँ हामी निरन्तर रूपमा चाहिँ अगाडि बढाउने पनि त गर्छौँ भन्ने चाहिँ मेरो यो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
उपस्थित सबैजनालाई मेरो नमस्कार। म सागर खड्का, पेसाले म शिक्षक। आज हामी नेपालका लागि नेपाली मार्फत तपाईहरुको घर आँगनमा, टोलमा भ्रष्टाचारको विरोध र व्यथितिको विरोध गर्नका लागि र राष्ट्रियताको संरक्षण गर्नका लागि नेपालीहरूको आवाज बनेर आएका छौँ। यो आवाज एक्लो हाम्रो आवाज होइन, यो आवाज 3 करोड नेपालीको आवाज हो। यो आवाजलाई बुलन्द गर्नका लागि तपाईहरूको साथको खाँचो छ, तपाईहरूको समर्थनको खाँचो छ। जबसम्म नेपाली जनता जाग्दैनन् तबसम्म यस देशमा भ्रष्टाचार स्थापित भएर रहनेछ। जबसम्म जनता हामी जाग्दैनौँ, जबसम्म हाम्रो सोचमा परिवर्तन आउँदैन, तबसम्म यो देशबाट भ्रष्टाचार जस्तो व्यथिति अन्त्य हुनेवाला छैन। व्यथिति यतिसम्म भइसक्यो कि अब असह्य भयो। त्यो व्यथितिले हामीलाई मुटुमा छोयो। 3 करोड नेपालीको मुटुमा छुनुपर्छ र यो देश परिवर्तन गर्ने जिम्मा हामीले लिनुपर्छ। वास्तवमा 250 वर्ष अगाडि एकजना युग पुरुषको जन्म भयो मुलुकमा। ती युग पुरुष हुन् पृथ्वीनारायण शाह, जसले यो देशलाई एकीकरण गर्यो। तर आज त्यो एउटा व्यक्तिले गरेको योगदान, जसले यत्र तत्र छरिएर बसेका यी देशका कुना कुनामा भएका नेपालीहरूलाई एक गर्यो। तर आज हामीले त्यो कुरालाई बुझ्न सकेनौँ। देशलाई रोटी सरह बाँड्न बाध्य भएका छौँ। त्यो बाध्य गराउने हाम्रो मन, हाम्रो धर्म, हाम्रो मस्तिष्क सबैलाई बेच्न बाध्य गराउने ती दलालहरू, ती भ्रष्टहरू, तिनीहरूको नेक्सस गएर कहाँ जोडिन्छ, तिनीहरूको सम्पर्क गएर कहाँ जोडिन्छ, एकचोटि सोच्न बाध्य हुनु परेको छ। आउनुहोस्, हामीलाई साथ दिनुहोस्। यदि तपाईँको साथ रहन्छ भने हामी यो जरा गाडेर बसेको व्यथिति र विसङ्गतिलाई जरैदेखि उखालेर पारी सीमा पारीसम्म पुर्याउन सक्छौँ, तर त्यसका लागि तपाईको साथ चाहिन्छ। अब कति दिन चुप लागेर बस्नुहुन्छ? हिजो राजा महाराजाको नाममा प्रजा बनेर बसियो, त्यहाँ पनि हामीलाई लुटियो। आज प्रजातन्त्रको नाममा हामीलाई पुनः लुट्यो, आज गणतन्त्रको नाममा पुनः लुटिँदैछ। केही पार्टीको, केही व्यक्तिको कोप अङ्गमा गएर, केही व्यक्तिको शरीरमा गएर टाँसिएर बसेको छ यो मुलुक। त्यो भ्रष्टाचारलाई स्थापित गरिदिने, वैधानिकता गरिदिने आज हाम्रा राजनीतिक दलहरू हुन्। ती दलहरूको झोले भएर बस्नेहरूले ती दलहरूको गुणगान गाउँछन्, तर हामीलाई ती झोले हुन मन छैन। हामी त्यस्ता व्यथिति र विकृतिको सधैँ विरोध गर्छौँ। हामी किनभने नेपाली हौँ। कसैले यो कुरा राष्ट्रियताको कुरा गर्दै गर्दा हामीलाई राजाको कितामा लगेर उभ्याए। हामीले सीमा मेट्नेहरूको विरोध गर्दै गर्दाखेरि हामीलाई यिनीहरू कसैका दलाल हुन् भन्नेसम्म पुर्याए। हामीलाई डलरको खेती गर्ने यिनीहरू डलरवादी हुन्सम्म भने। हो, हामी तिमीहरूले लगाएको आरोपलाई स्वीकार्छौँ। हामी तिमीहरूले लगाएको आरोपलाई किन स्वीकार्छौँ भने हामीसँग त्यो ठुलो छाती छ। तिमीहरूलाई पनि अटाउने हामीसँग ठुलो छाती छ। तिमीहरू जस्तो व्यथिति र विसङ्गति गर्नेहरूलाई कारवाही गरेर यही देशमा जेलमा राख्ने हिम्मत पनि छ। आउनुहोस्, अब तपाईँ हामी जुट्नुपर्छ। अब हामी तपाईँले जुटेर यो देश बनाउने हो। यहाँ एउटा कुरा हामीले बुझ्न नसकेको हो। मलाई एउटा कुरा जहिले पनि खट्केर आउँछ, चाहे त्यो कोही केमा हो गडबडी भयो, सबै कुरा बेचिसक्दा पनि हामी किन चुप लागेर बस्यौँ? यहाँसम्म हुँदा हुँदा कसैले विष हालेको तरकारी खा भनेर बाध्य गराउँदै गर्दाखेरि पनि हामी किन हो किन यतिसम्म विभाजित भएछौँ कि त्यो विषयलाई लिएर समेत हाम्रो मनमा छुन छोडेछ। जबकि त्यो विष खाने भनेको त्यो खा भनेर आदेश दिने त्यो झोलेहरू पनि हुन्, त्यतिले पनि हामीलाई छुएन। देश कहाँसम्म पुगाइसक्यौँ, देश कहाँसम्म बेचिसक्यौँ। म त कहाँबाट सुरु गरेर सपार्ने हो, कहिलेकाहीँ त अलमल्ल पर्छु। कुनै यस्ता त्यस्तो क्षेत्र होस् जसलाई देखेर यो देशमा बस्न सकौँ। सम्पूर्ण कुरा लुटियो, सम्पूर्ण कुरा लुटियो। आज लुटिँदा लुटिँदा हामी यतिसम्म निरीह भयौँ। हाम्रा चेलीबेटीहरू केन्यामा गएर नाङ्गो डान्स गरेर हाम्रो व्यथिति यतिसम्म बस्यो कि केन्यामा गएर हाम्रा चेलीहरू नाच्न बाध्य भए। यो कहाँसम्मको व्यथिति हो? अनि हामी यहाँ देशमा बसेका केही युवाहरू जुङ्गामा ताउदेर बस्छौँ। धिक्कार छ यो जुनीलाई, जहाँ हामीले न चेलीबेटीलाई सम्मान गर्न सक्यौँ। निर्मला पन्थ जसले न्याय माग्दा माग्दा कोही के त न्याय माग्ने मान्छेलाई नै यहाँ त तपाईँ न्याय माग्नुहुन्छ भनेदेखि त्यसैलाई नै पहिले गोली ठोकेर उडाइदिने चलन छ। ज्ञानेन्द्र शाही हाम्रा प्रमुख अभियन्ता जसले भ्रष्टाचारको विरोध गर्नुभयो, उहाँकै खुट्टा भाँचिदिने। तर कतिजनाको खुट्टा भाँचेर सक्छौ? 3 करोड नेपाली अब जागरुक हुँदैछन्। तिमीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। एक दिन यस्तो दिन आउनेछ, तिमीहरूलाई हामी यसै अभियान मार्फत जनतालाई जागरुक गराएर तिमीहरूलाई यही देशमा एउटा यत्रो ठुलो जेल बनाउने छौँ कि तिमीहरू सबैलाई लगेर त्यसमा हामी कोच्नेछौँ, बाध्य हुनेछौँ हामीलाई त्यहाँसम्म पुर्याउन। तर पनि हामी अझै सल्लाह दिन्छौँ, तिमी सुध्र, तिमीले नै देश बनाऊ, तिम्रै दलले देश बनाओस्। हामी आनन्दले, म शिक्षक हो, आनन्दले म पढाएर।